नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ जस्तो मन त्यस्तै हेराई। कुनै गाउँमा एकजना धनी व्यक्ति बस्ने गर्दथ्यो। उसँग धेरै धन थियो र घमण्ड पनि धेरै थियो। त्यस गाउँमा एक तपस्वी पनि बस्ने गर्दथे। एक दिन त्यो धनी मानिस तपस्वीको आश्रममा जान्छ र भन्छ, ए पाखण्डी, तैँले आफूले आफूलाई के सोध्छस् हँ? त कस्तो मान्छे होस् मैले चिनेको छु, मलाई चिनेको छस्? मेरो हैसियत के कति छ यो सहरमा? युका त्यौँ यो सहरलाई उल्ट्याइदिन सक्छु। तँलाई मैले कुन रूपमा हेर्छु थाहा छ? त सडे गलेको पाखण्डी होस्। तपस्वीले सुमधुर स्वरमा भन्छन्, बाबु, तिमीले मलाई कुन रूपमा हेर्छौ र मेरो बारेमा के सोच्छौ त्यो मेरो चासोको विषय होइन। तिमी आफ्नो धारणा स्वतन्त्र राख्न सक्छौ, त्यसले मलाई केही पनि फरक पार्दैन। त्यस्तो सुनेपछि अझ रिसाउँदै त्यो मान्छेले भन्छ, मेरो नजरमा त एक गोबरको थुप्रो होस्, त्यो पनि एकदमै दुर्गन्धित थुप्रो, तेरो केही पनि काम छैन, त गोबर गणेश भन्दा पनि तल गएको व्यक्ति होस्। आफ्ना अपशब्दमय गालीले उसले धेरै भन्छ तपस्वीलाई, तर पनि तपस्वीको अनुहारमा उस्तै चमक, उस्तै मुस्कान भइ नै रहन्छ। त्यो देखेर त्यो धनी मान्छेलाई रिस उठेर आउँछ, अचम्म लाग्छ र उसले सोध्छ, अनि भन त, तैँले मलाई कुन रूपमा हेर्छस् नि? तपस्वी फेरि मुस्कुराउँदै बोल्छन्, बाबु, तिमीमा मैले एक बुद्ध देखेको छु। तिमी महान आत्मा हौ। तिमी सुन्दर यो संसारको, यो जगतको, यो चराचर जगतलाई बदल्न सक्ने एउटा अत्यन्तै शक्तिशाली आत्मा हौ र तिमी महापुरुष हौ। यस्तो भनाइ सुनेर मक्ख परेर त्यो व्यक्ति घरतर्फ लाग्छ। आफूले तपस्वीलाई गोबरको थुप्रो जस्तो भनेर नाना भाँती गाली गर्दा पनि उनले आफूलाई बुद्ध पुरुष, महान आत्मा, यो संसार बदल्न सक्ने ताकतवर व्यक्ति भनेर भनेको कुरा श्रीमतीलाई बेली बिस्तार लगाउँछन्। र उसले सोचेको थियो कि उसको कुराले श्रीमती खुसी हुनेछ, तर श्रीमती खुसी होइन, उल्टै उसँग क्रुद्ध हुँदै बोल्छिन्, तिमी मूर्ख हौ, मूर्ख मानव हौ, त्यति पनि तिमीलाई थाहा छैन, त्यति पनि बुझ्न सक्दैनौ। जसको मनमा गोबर भरिएको हुन्छ नि, उसले अरूलाई गोबरको थुप्रो, गोबर गणेश भन्दै गाली गर्छ र जसको मनमा, दिलमा, दिमागमा बुद्ध भरिएको हुन्छ, उसले अरूलाई महामानव देख्छ, बुद्ध देख्छ। त्यसैले यति पनि भन्ने कुरा हो, छुट्याउन सकिन्न। उल्टै श्रीमतीले उसको टाउकै टाउकामा कुट्न थाल्छिन् र श्रीमतीको पिटाइको वर्षातले उसको दिमाग खलबलिन्छ र घरबाट निक्लिँदै बाहिर आएर सोध्छ, ओहो, साँच्चीकै म पो गोबरको थुप्रो रहेछु। आदरणीय महानुभाव, जसको मन पवित्र हुन्छ उसले सबै थोक पवित्र देख्छ। दूषित आत्मा हुनेले सबै थोक दूषित मात्र देख्छ। भनिन्छ नि, जस्तो दृष्टि उस्तै सृष्टि भनेर। यदि हाम्रो दृष्टिकोण गलत छ भने जता पनि हामी गलत भइरहेको, नराम्रो भइरहेको, निराशा र अरूमा पनि कपट, छल, रिस, राग, डाह भएको देख्छौँ। यदि हाम्रो मन असल छ, हामी शान्तिले बाँचेका छौँ भने जता पनि हामी शान्ति नै शान्ति देख्छौँ, खुसी नै खुसी र अरूको लागि पनि भलो चाहन्छौँ। फुलको आँखामा फुलै संसार भने झैँ हामीभित्र जे छ त्यही कुरा अरूमा देख्छौँ। त्यसैलाई भनिन्छ अरूमा देखिने प्रतिबिम्ब नै आफ्नो असली प्रतिबिम्ब हो। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथाहरू सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।